ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
लटारम्मेश्वर महादेव चाहिँ हाम्रो यो मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाको वडा नम्बर 8 अन्तर्गत अवस्थित छन् र हाम्रो यो चाहिँ नि हेटौँडाबाट कान्तिपथको बाटो हुँदै काठमाडौँ जाने क्रममा चाहिँ नि यसको चाहिँ नि उत्तरतर्फ यो मन्दिरलाई हामी देख्न सक्छौँ र त्यहाँ चाहिँ नि वर्षको एकपटक ठुलो मेला पनि लाग्ने गरेको छ र अहिले धेरै भक्तजनहरू दैनिक रूपमा नै त्यहाँसम्म जाने र अनि दर्शन गर्ने चाहिँ नि दर्शालु भक्तजनहरूको भिड लाग्ने गरेको हामीले देखिरहेका छौँ। त्यसैले यसको प्रमोसन गर्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ। अब हामी यसको पदमार्ग बनाउने कुरा, यसको चाहिँ नि मन्दिरलाई प्रवर्धन गर्ने कुरा, त्यसलाई अझ थप व्यवस्थित गर्ने कुरामा र त्यसमा दैनिक पूजाआजा सञ्चालन गर्ने कुरामा मन्त्रालयले चाहिँ नि काम गरिरहेको छ। अब यसमा चाहिँ हामी हाम्रो स्थानीय सरकारसँगको सहकार्यलाई अलिक बढी प्राथमिकता दिएका छौँ। हामीले अहिले पनि भन्ने गरेका छौँ, स्थानीय सरकारसँगको सहलगानीमा हामीले चाहिँ यस्ता पर्यटकीय पूर्वाधारहरूको विकास गर्ने भनेर अहिलेको वार्षिक नीति तथा कार्यक्रममा नै हामीले त्यसलाई समावेश गरेर लगेका छौँ। अहिले हामी सहलगानी गर्छौँ, पछि त्यस्ता धार्मिक तथा पर्यटकीय क्षेत्रबाट हुने आम्दानीमा पनि दुवैको आन्तरिक आय वृद्धि हुने गरी, आन्तरिक राजस्व वृद्धि हुने गरी निश्चित प्रतिशतका आधारमा राजस्व पनि बाँडफाँड गर्ने गरी हामीले यो किसिमको पोलिसी अहिले चाहिँ अख्तियार गरेको अवस्था छ। त्यसैले लटारम्मेश्वर महादेवको मन्दिरलाई पनि त्यसलाई गर्नुपर्ने यावत पूर्वाधारका कामहरूमा हामी स्थानीय सरकारसँगको सहकार्यमा नै अगाडि बढ्छौँ र त्यसमा जाने, त्यहाँसम्म जाने पदमार्ग निर्माणदेखि लिएर मन्दिर वरिपरिको वातावरणलाई प्रवर्धन गर्ने हिसाबले पनि हामी काम गर्छौँ।
पहिला चाहिँ तपाईँको यो यस्तो प्रचार प्रसार हुन्थ्यो होइन, अनि त्यसपछि जसलाई थाहा थियो ऊ आउँथ्यो। अहिले चाहिँ यो सामाजिक सञ्जालले गर्दा अलिकति प्रचार प्रसार भएर अलिक पहिलाभन्दा जे होस् धेरै राम्रो भइरहेछ अहिलेसम्म। कुनै व्यवसाय गर्नेलाई पनि भयो, अरू तपाईँको कुनै भनौँ न उत्पादन सामानहरू पनि बिक्री वितरण गर्नु पायो। अब नौलो चिजहरू, गाउँको चिजहरू चाहिँ लोकल चिजहरू लान्छन् अब बाहिरबाट आउने चाहिँ भक्तजनहरूले। यसमा चाहिँ अलिकति हाम्रो बाटो र पानी बत्तीको चाहिँ अलि राम्रो गरिदियो भने होइन, सुविधा गरिदियो भने अब स्थानीय सरकारले त गर्न त गर्दैछन्, तर स्थानीय बजेटले पनि नपुगेर यो केन्द्र सरकारले चाहिँ यो गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो।
यति रमाइलो भयो, यति रमाइलो भयो, त्यो हिँडेको थाहा नै भएन कि उकालो यति उक्लियौँ नि हामी, हजुरहरू पनि उक्लिनु भयो होला होइन। यत्रो उक्लिँदा पनि त्यो उक्लिएको केही दुःख भन्ने कुरै भएन यहाँ आएपछि के। यति रमाइलो ठाउँ, एक फर्स्ट टाइम हो मेरो, तर यो अब यति रमाइलो ठाउँ कि हो कुरै नगरौँ। हिँड्नलाई त अब यस्तै हो, हिँड्ने भनेको ठाउँ चाहिँ यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो हिँड्ने ठाउँ चाहिँ बाइक जस्तो भए पनि फेरि रमाइलो हुँदैन, बाइक पनि हिँडिरहेछ मान्छे पनि हिँडिरहेछ भने त रमाइलो हुँदैन नि। यस्तो ठाउँ भयो भने एकदमै रमाइलो। तर त्यो तलको अलिकति बाटोहरू चाहिँ अलि राम्रो होस् भन्ने चाहन्छु म चाहिँ।